कोभिड-19बाट नेपालमा उत्पन्न हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारले एक हप्ता लामो लकडाउनको घोषणा गरेको छ र आज तेस्रो दिनसम्म आइपुग्दा विभिन्न स्थानमा मानिसहरूले जानेर नजानेर यसलाई अवज्ञा गरेको र सरकार प्रहरी प्रशासनको तर्फबाट यसलाई चाहिँ नियन्त्रणको लागि बल प्रयोग गर्नु परेको समाचारहरू हामीले दिन प्रतिदिन सुन्दै आइरहेका छौँ। वास्तवमा यो लकडाउन भनेको के हो, यो कुन कानुनको आधारमा आधारित रहेर सरकारले चाहिँ यसलाई घोषणा गरेको छ र यसको उल्लङ्घन गरेको खण्डमा के कस्तो सजायहरू हुन सक्छ भन्ने सन्दर्भमा म तपाईहरुलाई यस भिडियोमा छोटकरीमा यहाँहरूलाई बुझाउने प्रयास गर्दैछु। सरकारले कुन कानुनको आधारमा चाहिँ लकडाउन देशभरि नै लकडाउन गरेको छ भन्ने सन्दर्भमा संक्रामक रोग ऐन 2020 कार्यान्वयन गरेर देशभरि नै लकडाउन घोषणा गरेको छ। यो संक्रामक रोग ऐन 2020 भनेको आजभन्दा करिब करिब 45 वर्ष पुरानो चाहिँ ऐन हो र यो कार्यान्वयनमा आएको, देशैभरि कार्यान्वयनमा आएको भनेको पहिलो पटक हो। र यसभन्दा अगाडि चाहिँ बझाङ जिल्लामा 2027 सालमा चाहिँ यो मुसाबाट सर्ने प्लेग भन्ने रोगबाट 22 जनाको मृत्यु भएको कारणले गर्दाखेरि बझाङ जिल्लामा लकडाउनको घोषणा गरिएको रहेछ र यसलाई चाहिँ विभिन्न जिल्लाहरूमा बिफर, टाइफाइड, हैजा जस्ता रोगहरू नियन्त्रणका लागि सरकारले निश्चित स्थानहरूमा लकडाउनको घोषणा गरेको भए तापनि देशैभरि लकडाउनको घोषणा गरेको भने चाहिँ यो पहिलो पटक हो। साथीहरू, सरकारले कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट सम्भावित जोखिमलाई नियन्त्रण गर्नको लागि करिब आजभन्दा 45 वर्ष पुरानो संक्रामक रोग ऐन 2020 लाई कार्यान्वयन गरेर त्यसलाई चाहिँ देशभरि लकडाउनको घोषणा गरेको छ। नेपाल मात्रै नभएर संसारका कुनै पनि देश कोरोना भाइरसको अहिलेको अवस्थालाई नियन्त्रणको लागि चाहिँ तयारी अवस्थामा कानुन बनाएर अगाडि नै तयारी अवस्थामा रहेको अवस्था थिएन। निश्चय नै विभिन्न देशहरूले छोटो माध्यमबाट अथवा अध्यादेश जारी गरेर कानुनहरू निर्माण गरेका छन् भने कतिपय देशहरूले भइरहेका पुराना कानुनहरूलाई नै तानतुन गरेर त्यसैलाई कार्यान्वयन गरेर यस परिस्थितिको सामना गर्ने प्रयास गरिरहेका छन्। र नेपालले पनि आजभन्दा करिब 45 वर्ष पुरानो संक्रामक रोग ऐन 2020 लाई चाहिँ कार्यान्वयन गरेर यो कोरोना भाइरसको जोखिमबाट मुक्त हुनको लागि चाहिँ प्रयास गरिरहेको छ। साथीहरू, यो कानुन निश्चय नै अहिलेको परिस्थिति र समय सान्दर्भिक छैन। यस कानुनमा चाहिँ अब यो कानुनलाई अपहेलना गर्नेहरूलाई के कारबाही हुन्छ भन्दाखेरि 100 रुपियाँ जरिमाना अथवा चाहिँ 1 महिना कैद अथवा दुवै सजाय भन्ने छ। यो अहिलेको सन्दर्भमा त्यति सान्दर्भिक नहोला। र म आज यस भिडियो मार्फत तपाईहरूलाई यो कानुनमा के कस्तो व्यवस्थाहरू छ र कुन कानुनको धारालाई टेकेर सरकारले चाहिँ लकडाउनको घोषणा गरेको हो र यस लकडाउनलाई उल्लङ्घन गरेको खण्डमा अथवा चाहिँ सरकारले घोषणा गरेको यो कोरोना भाइरस विरुद्धको अभियानमा अवरोध गर्नेहरूलाई के कस्तो कारबाही हुन्छ भन्ने सन्दर्भमा तपाईहरूलाई म आज छोटकरीमा यस भिडियो मार्फत चर्चा गर्न गइरहेको छु। साथीहरू, यो संक्रामक रोग नियन्त्रण ऐन 2020 चाहिँ नेपाल WHO को सदस्यता लिने सन्दर्भमा सन् 1954मा चाहिँ नेपालले WHO को सदस्यता प्राप्त गरिसके पछाडि इन्टरनेसनल हेल्थ रेगुलेसन एक्ट 49 को पालना गर्नुपर्ने भएको कारणले गर्दाखेरि सरकारले संक्रामक रोग नियन्त्रण ऐन 2020 निर्माण गरेको थियो र तत्कालीन परिस्थितिलाई ध्यानमा राखेर गरिएको यस कानुनको कार्यान्वयन अहिलेसम्म देशैभरि को आधारमा देशैभरि लकडाउन गरिएको यो पहिलो घटना हो। यसभन्दा अगाडि बझाङ जिल्लामा 2027 सालमा लकडाउन गरिएको थियो प्लेग भन्ने रोगको कारणले गर्दाखेरि। मुसाबाट सर्ने संक्रामक रोग एउटा प्लेग भन्ने रोग त्यति बेर फैलिएको थियो बझाङमा, जसबाट 22 जनाको मृत्यु भएको कारणले गर्दाखेरि बझाङ जिल्लालाई चाहिँ लकडाउन घोषणा गरिएको थियो। र त्यस पछाडि पनि विभिन्न समयमा हैजा, बिफर, टाइफाइड लगायतका रोगहरू नियन्त्रण गर्नको लागि सरकारले निश्चित स्थानहरूमा लकडाउन गर्ने गरेको थियो। तर देशैभरि लकडाउन गरिएको, यस कानुनलाई आधार मानेर लकडाउन गरिएको भनेको यो पहिलो घटना परिघटना हो। यो संक्रामक रोग ऐन 2020 को लाल मोहर भएको र प्रकाशन भएको मिति चाहिँ 2020 को चैत्र 16 गते रहेको छ। यसलाई विभिन्न समय गरी 5 चोटि चाहिँ यसको संशोधन भइसकेको छ। यो ऐनको नाम चाहिँ संक्रामक रोग ऐन 2020 रहेको छ। यो नेपाल अधिराज्यभरि नै लागू हुने भनेर चाहिँ यस कानुनमा उल्लेख छ। दफा 2 मा, यस कानुनको दफा 2 मा विशेष व्यवस्था गर्ने अधिकार भनेर उपदफा 1 मा नेपालभर वा त्यसको कुनै भागमा मानिसमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा नेपाल सरकारले सो रोग उन्मूलन गर्न वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्छ र सर्वसाधारण जनता वा कुनै व्यक्तिको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ। उपदफा 2, नेपाल सरकारले मानिसमा उब्जेको वा फैलिएको वा फैलिने सम्भावना भएको कुनै संक्रामक रोग निर्मूलन गर्न वा सो रोग रोकथाम गर्नको लागि आवश्यक व्यवस्था मिलाउन कुनै अधिकारीलाई मुकर्रर गरी आवश्यक अधिकार सुम्पन सक्नेछ। 3, उपदफा 1 र 2 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी नेपाल सरकारले पैदल वा जुनसुकै सवारीको साधनबाट लगिने वा ल्याइने सफर गर्ने यात्रुको जाँचबुझ गर्न र यस्ता पशु पंक्षी वा यात्रुलाई कुनै संक्रामक रोग लागेको छ भन्ने शङ्का लागेमा जाँचबुझ गर्न खटाइएको कर्मचारीले त्यस्तो यात्रुलाई अस्पताल तथा अन्य स्थानमा अलग गरी राख्न वा कुनै किसिमबाट ल्याउन, लैजान वा सफर गर्नमा समेत निरीक्षण र नियन्त्रण गर्नको लागि आवश्यक आदेश जारी गर्न सक्नेछ। यो ऐन वा यस ऐन अन्तर्गत दिइएको आदेशलाई अपहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा रु 100 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। 2, यो ऐन अन्तर्गत अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा 600 सम्म जरिमाना वा दुवै सजाय हुनेछ। यसरी अत्यन्तै तत्कालीन समयलाई 45 वर्ष अगाडिको तत्कालीन समयलाई मध्यनजर गर्दै बनाइएको कानुन भएको कारणले गर्दाखेरि सजाय अहिलेको परिस्थितिमा एकदमै न्यून अथवा नगण्य जस्तो देखिन्छ। त्यस मानव सभ्यतालाई नै खतरामा पार्ने ठानिएको यो कोभिड-19 को सङ्क्रमणले संसारका विकसित भनिएका देशहरूलाई समेत नराम्रोसँगले असर पुर्याएको छ। उनीहरूले को जीवन नै एक किसिमको जनजीवन तहस नहस भएको स्थिति छ र नेपालमा पनि यो सङ्क्रमण फैलिन सुरु भइसकेको देखिएको छ र यसलाई नियन्त्रण गर्नको लागि सबै समाजका हरेक सदस्यहरूले कानुनमा के व्यवस्था छ अथवा कानुनमा चाहिँ ले के कारबाही गर्छ भन्ने कुरालाई मात्र मध्यनजर नगरिकन यो परिस्थितिलाई अचानक परेको यो विकराल परिस्थितिको सामना गर्नलाई हरेक समाजका सदस्यहरूले आफ्नो जिम्मेवारी सम्झेर आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नको लागि चाहिँ म विशेष साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। र साथीहरू, यस भाइरसबाट बच्नको लागि हामीहरूले धेरै नआत्तिकन सरकारले दिएका रेगुलेसनहरू, सूचनाहरूलाई आधार मान्ने र इन्टरनेटमा आएका जथाभावी अफवाहहरू जुन चाहिँ लाइक बढाउनको लागि र भिजिटर बढाउनका लागि चाहिँ विभिन्न शीर्षक राखेर सामाजिक सञ्जालहरूमा चाहिँ आउने विभिन्न किसिमका अफवाहहरूको पछि नलागिकन, नआत्तिकन आफ्नो भूमिका निर्वाह गर्नको लागि साथीहरूलाई विशेष अनुरोध छ। र साथीहरू, यो कोभिड-19 कोरोना भाइरसबाट बच्नको लागि अपनाउनु पर्ने सतर्कताहरू अथवा चाहिँ सावधानीहरू के के हुन् त भन्ने सन्दर्भमा म तपाईँहरूलाई यहाँ छोटकरीमा जानकारी दिन गइरहेको छु। जीवित जनावरहरूको धेरै सम्पर्कमा नबस्ने पहिलो, दोस्रो खोक्दा, हाच्छिउँ गर्दा वा टाढा बस्ने या रुमालले मुख छोप्ने, खोक्दा हाच्छिउँ गर्दा टाढा बस्ने या रुमालले मुख छोप्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, साबुन पानीले राम्रोसँग हात धुने, रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नबस्ने, भिडभाडमा सावधानी अपनाउने, भरसक चाहिँ भिडभाडमा नजाने, महत्त्वपूर्ण काम परेको अवस्थामा मात्रै बाहिर निस्किने, नत्र भने भिडभाडमा नजाने, पौष्टिक आहारहरूको सेवन गर्ने, वृद्ध बालबच्चा तथा रोगीहरूलाई विशेष ध्यान दिने, माछा मासु राम्रोसँग पकाएर खाने, अन्जान मान्छेहरूसँग धेरै घुलमिल नगर्ने, हात नमिलाउने, बरु टाढैबाट नमस्कार गर्ने, हातले चाहिँ नाक मुख आँखामा नछुने र समय समयमा चाहिँ साबुन पानीले हात धोइराख्ने। यदि चाहिँ कोरोना भाइरसका सङ्क्रमणहरू को लक्षण आयो, तपाईँलाई चाहिँ उच्च ज्वरो आयो, सुक्खा रुगा खोकी लाग्यो, मांसपेशीहरू दुखे, यस्तो किसिमको लक्षण आयो भनेदेखि श्वास प्रश्वासमा चाहिँ समस्या भयो, सास फेर्न समस्या भयो भने नजिकको अस्पतालमा सम्पर्क गर्ने र विभिन्न किसिमका अफवाहहरूको पछाडि नलागिकन यो विकराल परिस्थितिको सामना गर्नको लागि सबै साथीहरू धैर्य रहनको लागि विशेष अनुरोध गर्छु। धन्यवाद।
एभ्रिवान, गुरुकुल नेपालमा च्यानल छ मेरो बाबाको, सबैजना हेरिदिनु होला। च्यानल सब्सक्राइब, गरिदिनु होला। हजुरलाई राम्रो लाग्छ भने गरिदिनु होला। म दिनदिनै बनाउँछु यो भिडियो। यो 1,50,000 सम्म बनाइदिनु होला। Like, share, comment.